ल्यापटप रिपेयरिङकै क्रममा आज हामी तपाईहरु सामु ल्यापटप रिपेयरिङ पार्ट 15 लिएर प्रस्तुत भएका छौँ, जहाँ हामीले ल्यापटप रिपेयरिङलाई अझै सजिलो र सहज बनाउने प्रयास गरेका छौँ। ल्यापटप रिपेयरिङ आफूमा एउटा बहुत गाह्रो विषय छ, तर हामीले यसलाई कसरी सहज र सरल बनाउन सक्छौँ यो विषयमा स्टेप बाई स्टेप हाम्रो भिडियो मार्फत तपाईहरुलाई बुझाउने प्रयास गरेका छौँ। आज हामीले हाम्रो ल्यापटपमा ब्लक डायग्राम पश्चात हामीले करेन्ट पाथ चेक गर्छौँ। करेन्ट पाथ पछि हामीले हाम्रो ल्यापटपमा फिजिकल ड्यामेज चेक गर्छौँ। फिजिकल ड्यामेज पछि हामीले वान बाई वान सम्पूर्ण डिभाइसहरूलाई रिमुभ गर्छौँ। रिमुभ गरिसकेपछि हामीले बोर्डलाई क्लिन गर्छौँ, उसको डस्टलाई, त्यहाँ जमेको मोइस्चरलाई हटाउँछौँ। त्यस पश्चात हामी मल्टिमिटरको सहायताले ट्रेस गर्छौँ र मल्टिमिटरले ट्रेस गरिसकेपछि हामी लाइन दिएर आठवटा महत्त्वपूर्ण सेक्सनहरूमा हामीले बोर्डलाई चेक गर्छौँ। यदि सम्पूर्ण भोल्टेज हाम्रो बोर्डमा एभाइलेबल भयो भने हामी त्यस पश्चात सिग्नललाई चेक गर्छौँ, क्लक फ्रिक्वेन्सीहरूलाई चेक गर्छौँ र लास्टमा डाटालाई चेक गर्छौँ। यति गरिसकेपछि हामी हाम्रो डेड ल्यापटपलाई, हाम्रो बिग्रेको ल्यापटपलाई हामी ओके बनाउन सक्छौँ। कसरी बनाउन सक्छौँ, आउनुहोस् आजको यो महत्त्वपूर्ण भिडियोमा तपाईहरुले पुरा नलेज लिनुहोस् कि एउटा ल्यापटपलाई हामी कसरी ओके बनाउन सक्छौँ। कन्टिन्यू गरौँ आजको यो भिडियो। सम्पूर्ण देश तथा विदेशमा रहनुहुने हाम्रा आदरणीय नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र र मेरा विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो युट्युब च्यानल चिप लेभल गुरुजीको तर्फबाट म लक्ष्मण भुसाल हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु र तपाईहरुसँग यस्ता राम्रो राम्रो भिडियोहरू सेयर गर्ने बाचाको साथ तपाईहरुसँग पनि म एउटा प्रमिस चाहन्छु कि हाम्रो यो भिडियोहरूलाई यदि तपाईलाई मन परेको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब अवश्य गर्नुहोला। आउनुहोस् कन्टिन्यू गरौँ आजको यो भिडियो। सो जब कस्टमरको ल्यापटप हाम्रो हातमा आइपुग्छ, हामीले ल्यापटपलाई पूर्ण रूपमा फिजिकली चेक गर्नुपर्छ, कहीँ कुनै पनि किसिमको टुटफुट छ कि छैन, यहाँ भित्रपट्टि किबोर्डमा कुनै पनि किसिमको फिजिकल ड्यामेज छ कि छैन। सर्वप्रथम स्क्रिनलाई चेक गर्नुहोस्, स्क्रिनमा कुनै फिजिकल ड्यामेज त छैन, स्क्रिन कुनै कारणले स्क्र्याच छ, फुटेको छ, प्रेसर परेर आएको छ, हैन, कोही बसिदिएको छ कि केही छ। सो हामीले लिने बेलामा हामीले फिजिकल ड्यामेजलाई राम्रोसँग चेक गर्नुपर्ने हुन्छ। ल्यापटप पहिल्यै कहीँ कतै खोलिएर आएको त छैन, पहिले कहीँ कतै काम गरेर आएको त छैन। कस्टमरलाई सोधौँ, तपाईँको ल्यापटप कहीँ देखाउनु भएको थियो? कस्टमरले के भन्छ, नाइ, पहिलोचोटि हजुरलाई दिँदैछु, उसले भन्दैन। अनि एकचोटि स्क्रुहरूलाई राम्रोसँग चेक गर्नुहोस्, सब यहाँ भएका सम्पूर्ण स्क्रुहरू लगाइएको छ कि छैन, कुनै मिसिङ छ कि, स्क्रु ड्राइभरको स्पट डाम त्यहाँ परेको छ कि हैन। अब यसलाई खोल्ने काम गर्नुहोस् तपाईँले, हैन। खोल्नुभन्दा पहिला एकपटक के गर्नुहोस्, लाइन लगाएर हेर्नुहोस्। लाइन लगाएर तपाईँले जब डिसी कनेक्टर इन गर्नुहुन्छ, तपाईँको डिसी पावर सप्लाईमा लोड लिन्छ, हैन। लोड लिएछ कि लिएछ छैन, ब्याट्री चार्जिङको लोड आछ कि आछ छैन, लोड आछ अन भएको छ कि भएको छैन। अब यो अवस्थालाई सुरुमै चेक गर्नुहोस्। अन भयो भने अन भएर डिस्प्ले नआउने अवस्था हुन सक्छ। यी सम्पूर्ण अवस्थालाई हामीले सुरुमै चेक गर्नुपर्ने हुन्छ। अब यहाँ कतिपय कारण यस्ता पनि हुन्छन् जुन म अहिले भर्खर तपाईँलाई बताइदिन्छु। यदि कुनै केसमा ल्यापटप 2-3 महिना 4 महिना नचलाइकन लिएर आएछ र ल्यापटप अनै भएको छैन भने हामीले ल्यापटप नखोलिकन यहीँ बाहिरबाट पनि बनाउन सक्छौँ। कसरी बनाउन सक्छौँ यो विषयमा म तपाईँहरूलाई बताउँछु। सर्वप्रथम के गर्नुहोस् त, यसको ब्याट्रीलाई यहाँबाट रिमुभ गर्नुहोस् तपाईँहरूले। जब यसको ब्याट्रीलाई तपाईँले यहाँबाट रिमुभ गर्नुहुन्छ, रिमुभ गरिदिइसकेपछि अब यहाँ हाम्रो ब्याट्री छैन। ब्याट्री नभएपछि ल्यापटपलाई के गर्नुहोस्, ओपन गर्नुहोस् र ओपन गरिसकेपछि यसको पावर बटनलाई 20 to 25 second यसरी अठ्याएर राख्नुहोस्। यसलाई हामीले के भन्छौँ, एउटा रिसेट पोजिसन हामीले यसलाई भन्छौँ। यो अवस्थामा हाम्रो ल्यापटप इनिसियलाइज रिसेट हुन्छ र रिसेट भइसकेपछि अब हामीले यसलाई लाइन लगाएर अन गर्छौँ। जब हामी लाइन लगाएर हामी डिसी कनेक्टर इन्सर्ट गरेर अन गर्छौँ, यदि हाम्रो ल्यापटपमा यो अवस्था थियो कि हामीले 2-3 महिनापछि यसलाई चलाउने प्रयास गरेका थियौँ, अन भएको थिएन भने अब यो अन पनि हुन्छ हैन, किनकि ल्यापटप पूर्ण रूपमा रिसेट भइसकेको हुन्छ। अब कतिपय केसेसमा के हुन्छ, यसरी हामीले रिसेट गर्न सक्दैनौँ। त्यो बेलामा हामीले के गर्नुपर्छ त, सिमस ब्याट्रीलाई हामीले रिमुभ गरेर सिमस ब्याट्रीको दुवै टर्मिनललाई चिम्टाको सहायताले टच गरेर 15 देखि 20 सेकेन्ड अथवा सिमस ब्याट्रीलाई उल्टो लगाइदिएर हामी रिसेट गर्ने काम गर्छौँ। फेरि हामीले सिमस ब्याट्री इन्सर्ट गरौँ, इन्सर्ट गर्नै पर्ने हुन्छ। सिमस ब्याट्री इन्सर्ट गरिसकेपछि ल्यापटप अन गर्नुहोस् त, अब ल्यापटप अन हुन्छ। सो लगभग हाम्रो 50-60% समस्याको समाधान सिमस ब्याट्रीद्वारा नै हामीले गर्न सक्छौँ। सो रिसेट गरेर हामीले हाम्रो ल्यापटपलाई अन गर्न सक्छौँ। अब कतिपय केसेसमा के हुन्छ त, सर्टिङको कारणले ल्यापटप अन हुँदैन। सर्टिङ कहाँ कहाँ हुन्छ, कुन कुन कारणले ल्यापटप अन हुँदैन, त्यो म यही स्टेप बाई स्टेप तपाईहरुलाई बताउन गइरहेको छु। सर्वप्रथम जब तपाईले डिसी पावर सप्लाई अथवा ल्यापटपको एडाप्टरलाई जब तपाईले इन्सर्ट गर्नुहुन्छ, यदि एडाप्टर छ भने तपाईले के पाउनुहुन्छ त, एडाप्टरको लाइट जुन एलइडी छ, इन्डिकेटर एलइडी, त्यो एलइडी निभ्ने गर्छ। लगाउन बित्तिकै एलइडी निभ्छ। अब एलइडी निभ्यो भने हामीलाई यति चाहिँ कन्फर्म हुन्छ कि हाम्रो ल्यापटप भित्र सर्टिङ छ। तर सर्टिङ कहाँ के कारणले आयो यो विषयमा हामीलाई सम्पूर्ण जानकारी हुनु पर्यो। कसरी हामीले यो सर्टिङको समाधान गर्ने, यी सम्पूर्ण कुराहरूलाई स्टेप बाई स्टेप हामीले बुझ्नुपर्ने हुन्छ। सर्वप्रथम हामीले के गर्छौँ त, जब हामीले सर्टिङ चेक गर्छौँ त्यो बेलामा एक एक चिजलाई वान बाई वान रिमुभ गर्छौँ। ब्याट्री निकालौँ, डिसी ज्याक इन्सर्ट गरौँ, बत्ती निभ्यो कि निभेन। अर्थात् यदि तपाईको ब्याट्री ड्यामेज रहेछ भने सर्टिङ क्रिएट हुन्छ। सो ब्याट्री निकालिसकेपछि सर्टिङ हट्यो, तपाईको एलइडी इन्डिकेटर निभ्दैन। अथवा डिसी पावर सप्लाईमा तपाईले चेक गर्दै हुनुहुन्छ भने अब सर्टिङको लोड आउँदैन। सो ब्याट्रीको कारणले सर्टिङ क्रिएट हुन्छ, नम्बर 1। नम्बर 2, तपाईले अब दोस्रो काम के गर्नुस्, किबोर्ड निकाल्नुस्। किबोर्ड यदि सर्ट रहेछ भने तपाईको ल्यापटप अन हुँदैन। हेर्नुस् है, फेरि ध्यानसँग सुन्नु होला यो कुरालाई। यदि तपाईको किबोर्ड सर्ट छ भने तपाईले जतिसुकै बटन प्रेस गर्नुस् त्यो अवस्थामा ल्यापटप अन हुँदैन। सो दोस्रो मेन कारण किबोर्ड पनि हुन सक्छ। किबोर्डको कारणले पनि हाम्रो ल्यापटप अन हुँदैन। तेस्रो and third most important reason is DVD। हामीले डिभिडी लामो समयसम्म युज गर्दैनौँ। युज नगरिसकेपछि डिभिडीमा पनि कुनै न कुनै कारणले सर्टिङ क्रिएट हुन सक्छ। अनि डिभिडीमा यदि सर्टिङ क्रिएट छ भने तपाईले के गर्नुस् भने अब डिभिडीलाई रिमुभ गर्नुस् र डिभिडी रिमुभ गरिसकेपछि ल्यापटपलाई अन गर्नुस्। अब ल्यापटप अन भयो कि भएन तपाईलाई यो विषयमा जानकारी हुन्छ। ल हेर्नुस् है, अब तपाईले के गर्नुस् भने बिस्तारै बिस्तारै वान बाई वान सम्पूर्ण पार्टहरूलाई हटाउँदै जानुस्, चेक गर्नुस्। अब यसपछि पालो आउँछ हार्ड डिस्कको। अब तपाई ब्याक साइडबाट यसको स्क्रुड्राइभरहरू रिमुभ गरेर यसलाई वान बाई वान रिमुभ गर्दै जानुस्। हार्ड डिस्क हटाउनुस्, लाइन इन्सर्ट गर्नुस्, अन भयो कि भएन। त्यसपछि ऱ्यामलाई रिमुभ गर्नुस्। यदि ऱ्याम सर्ट रहेछ भने पनि ल्यापटप अन हुँदैन, यो कुरा ध्यान राख्नु होला। अब ऱ्यामलाई रिमुभ गर्नुस्। कतिपय केसमा त तपाईलाई वायर यस्तो पनि हुँदो रहेछ, भन्ने फिलिङ आउँछ। सुन्दाखेरि सामान्य चिज जस्तो लागे पनि यी सामान्य बहुत असामान्य चिज हो, जहाँसम्म युजरको पहुँच हुँदैन। युजरको लागि त के हो, युजरको लागि उसको ल्यापटप डेड छ, उसको ल्यापटप अन छैन। हाम्रो काम के हो? ल्यापटपलाई अन गराउनु। सो टेक्निसियनको काम के हो? कुनै पनि चिजलाई सामान्य लिनु चाहिँ हुँदैन, हैन? वान बाई वान हामीले ब्याट्री रिमुभ गऱ्यौँ, किबोर्ड रिमुभ गऱ्यौँ, डिभिडी रिमुभ गऱ्यौँ, हार्ड डिस्क रिमुभ गऱ्यौँ, ऱ्याम रिमुभ गऱ्यौँ। अब बाँकी रह्यो हाम्रो पिसिआई स्लटमा लगाइएका कार्ड। पिसिआई स्लटमा लगाइएका कुन कुन कार्ड हुन्छन् त? वायरलेस कार्ड हुन्छ, हैन? M.2 हुन सक्छ, NVMe साटा पोर्ट। सम्पूर्ण कार्ड तपाईले रिमुभ गर्नुभयो। अब पनि ल्यापटप अन भएको छैन भने अब सबभन्दा महत्त्वपूर्ण कुराहरू अब हामीले के चेक गर्नुपर्ने हुन्छ त? एकदम याद राख्नु होला यो कुरालाई। हामीले चेक गर्ने बेलामा अब सम्पूर्ण यहाँ दिएका पोर्टहरू चेक गरौँ। अब यहाँ दिएका पोर्टलाई स्टेप बाई स्टेप चेक गरौँ। कसरी चेक गरौँ भन्दाखेरि भिजिए पोर्ट सामान्य छ, केही यहाँ फसेको छ कि छैन। चलो फसेको भए पनि भिजिएले खासै त्यस्तो नोक्सान चाहिँ पुर्याउँदैन। तर यहाँ आडैमा दिएको छ ल्यान पोर्ट। अब कोहीले गडबडी गरिदिएछ, ल्यान पोर्टको पिनहरू बाङ्ग्यो, ल्यान पोर्टको पिनहरू एक आपसमा सर्ट भयो, टच भयो भने ल्यानले यदि सर्टिङ क्रिएट गरिदियो भने हाम्रो ल्यापटप अन हुँदैन। अब यसको अगाडि छ बडा खतरनाक पोर्ट छ, यहाँ हामीले देख्न सक्छौँ एचडिएमआई। एचडिएमआईमा कसैले युएसबी घुसाइदिएला जबरजस्ती, त्यो बेलामा एचडिएमआईमा जबरजस्ती युएसबी घुसाइदियो भने सर्टिङ क्रिएट हुन सक्छ। यहाँ पोर्टमा कुनै पनि किसिमको सर्टिङ अथवा पोर्ट बिग्रेको, कहीँ सर्ट भएको, कुनै पनि किसिमको कुच्चिएको अथवा फिजिकल ड्यामेज छ कि छैन एकपटक हेरौँ। अब सबभन्दा जुन खतरनाक हुन्छ ल्यापटपलाई अन हुनै नदिने, that is our USB. अनि यो मोस्टली प्रब्लम आएकै हुन्छ केटाकेटीको हातमा, उनीहरूलाई थाहा छैन युएसबी कसरी घुसाउने। पेन ड्राइभ आएपछि उनीहरूले के गर्छन् त उल्टो सुल्टो जसरी नै घुसाइदिन्छन्, पोर्ट कुच्चियो, पोर्ट कुच्चियो। पोर्टको तपाईलाई सिग्नल थाहै छ, पोर्टमा 4 पिन हुन्छ युएसबी पोर्टमा। पहिलो सप्लाई पोजिटिभ 5 भोल्ट, दोस्रो डाटा टिएक्स, तेस्रो डाटा आरएक्स, चौथो ग्राउन्ड। अब तपाईको सप्लाई पिन युएसबी को मेटल बडीसँग टच भयो। अब सप्लाई पिन युएसबी को मेटल बडीसँग यदि टच भयो भने के हुन्छ त? सर्ट क्रिएट हुन्छ। अब यदि यहाँ युएसबी पोर्टमा सर्टिङ रहेछ भने तपाईले पहिला त्यो पोर्टलाई डिस्कनेक्ट गर्नुस्, तपाईको मदरबोर्डबाट रिमुभ गर्नुस्, मात्र लाइन दिनुस् है। अब सो हामीले फिजिकली सम्पूर्ण पोर्टहरूलाई चेक गर्यौँ। कहिलेकाहीँ के हुन्छ भने तपाईको डिसी ज्याक नै कचाककुचुक भएको हुन्छ, हैन? अब डिसी ज्याकमै सर्टिङ छ भने एडाप्टर घुसाउन बित्तिकै सर्टिङ देखाउने नै भयो, डिसी पावर सप्लाईमा लोड सर्ट देखाउने नै भयो। सो डिसी ज्याक पनि एउटा रिजन हुन सक्छ, डिसी ज्याकलाई पनि फिजिकली चेक गर्नुस्। अब लगभग हामीले सम्पूर्ण यसका डिभाइसहरूलाई फिजिकली चेक गरिसक्यौँ, हैन? अब हामी रिमुभ गर्ने क्रममा फेरि आउँछौँ। जब हामी ल्यापटप रिमुभ गरेर वान बाई वान सबै चिजलाई हटाइसकेका हुन्छौँ, अब हाम्रो बाँकी रहन्छ यहाँ एलसिडी अर्थात् एलइडी। एलइडी को कनेक्सन एलबिडिएस केबल मार्फत मदरबोर्डदेखि लिएर एलसिडीमा कनेक्ट गरिएको हुन्छ, हैन? मानव डिस्प्ले आएन भने युजरले के गर्छ त, ए डिस्प्ले आएन भने एकचोटि यहाँ एलसिडी को केबल कनेक्टरलाई निकालेर फेरि लगा, यो निकालेर लगाउँदाखेरि डिस्प्ले आउँछ भन्ने उसले सुनेको हुन्छ अनि उसले यसलाई निकाल्ने र लगाउने प्रयास गर्छ। सावधान, यो तपाईहरुले 100% दिमागमा राख्नुस्। अब यो एलबिडिएस केबल कनेक्टरलाई सामान्यतया तपाईले न निकाल्नुस् न लगाउनुस्, यो सामान्य चिज चाहिँ होइन, बहुत इम्पोर्टेन्ट मेथड हो यो, यसलाई दिमागमा राख्नुस्। यदि तपाईले यहाँ ब्याट्री कनेक्ट गर्नु भएको छ, यदि तपाईले डिसी केबल अर्थात् एडाप्टर मसिनको लोड दिनु भएको छ भने एलबिडिएस केबललाई कहिले पनि हट प्लग नगरौँ।
हट प्लग नगरौँ। यसको बहुत ठुलो जरिवाना तपाईहरुले ग्रीन चिप, डिस्प्ले चिप उडाएर, प्रोटेक्सन कम्पोनेन्ट उडाएर, एलईडी कै तपाईका प्रोटेक्सन कम्पोनेन्ट उडाएर तिर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि एलबीडीएस लाई निकाल्ने बेलामा र लगाउने बेलामा यो चिजलाई एकदम ध्यान दिनुहोला। हाम्रो ब्याट्री र डीसी एडाप्टरको कनेक्सन यहाँ हुनु हुँदैन। बल्ल तपाईले एलबीडीएस केबललाई निकाल्नुहोला र लगाउनुहोला। यदि एलबीडीएस केबल प्रपर लगाएको छैन, छड्के लगाएको छ, राम्रोसँग बस्या छैन भने हाम्रो अन अफमा समस्या आउँछ, सर्टिङ पनि इभन आउन सक्छ। सो एलबीडीएस केबललाई निकालेर हामीले डिस्प्ले प्यानललाई यहाँबाट रिमुभ गरिसकेपछि फेरि एकपटक लाइन लगाएर हेर्छौँ कि सर्टिङ छ कि छैन। अब लगभग हामीले सम्पूर्ण कुराहरूलाई वान बाई वान निकालिसक्यौँ। जब हामीले सम्पूर्ण कुराहरूलाई वान बाई वान यहाँबाट रिमुभ गरिसकेका हुन्छौँ, अब हाम्रो हातमा पर्छ मदरबोर्ड, हैन? अब तपाईको नयाँ सिरिजको मदरबोर्ड हो कि पुरानो सिरिजको मदरबोर्ड हो, कुन मदरबोर्ड तपाईसँग छ? अब मसँग चाहिँ यहाँ एचपी प्रोबुक 4530 मदरबोर्ड रहेको छ। यसमा यहाँ सम्पूर्ण चिजहरूलाई हामीले रिमुभ गरिसकेका छौँ। हामीसँग मात्र यहाँ के रहेको छ, हामी देख्न सक्छौँ एउटा डीसी ज्याक रहेको छ, अन अफ बटन रहेको छ, मदरबोर्ड र मदरबोर्डमा हिट सिङ्क, हिट सिङ्क मुनि हामी प्रोसेसर देख्न सक्छौँ अनि यहाँ ऱ्याम रहेको छ। त्यस्तै हामीसँग अर्को एउटा मदरबोर्ड छ डेलको। अब यो मदरबोर्डबाट पनि हामीले सम्पूर्ण कुराहरू हामीले निकालिसकेका छौँ। यहाँ हामीसँग डीसी ज्याक रहेको छ, on off button and motherboard। मदरबोर्डमा हामी देख्न सक्छौँ यहाँ प्रोसेसर छ, सिमस ब्याट्री छ। बाँकी हामीले लगभग सम्पूर्ण कुराहरूलाई हामीले रिमुभ गरिदिएका छौँ। हामीसँग अहिलेका लेटेस्ट मदरबोर्ड यहाँ रहेका छन्। अब यी मदरबोर्डहरूमा हामीले जुन लास्ट प्रिभियस मदरबोर्डहरूमा भर्खरै देख्यौँ ती कम्पोनेन्ट, ती सामानहरू नहुन पनि सक्छ। सो तपाईसँग जुनसुकै मदरबोर्ड आए पनि अब हामीले सम्पूर्ण डिभाइसहरूलाई रिमुभ गरिसकेपछि जब हाम्रो हातमा मदरबोर्ड आउँछ अब के गर्ने, अब यो चिजलाई म तपाईहरूलाई फेरि स्टेप बाई स्टेप बताउन गइरहेको छु। एउटा टेक्निसियनले फलो गर्ने इन्स्ट्रक्सन यही नै हुन्। सर्वप्रथम उसले बाहिर चेक गर्यो ल्यापटप फिजिकली कहीँ टुटफुट छ कि छैन। सेकेन्डमा उसले के गर्यो त, उसले सम्पूर्ण डिभाइसहरूलाई वान बाई वान रिमुभ गरिदियो। ब्याट्री रिमुभ गरिदियो, किबोर्ड रिमुभ गरिदियो, डिभिडी रिमुभ गरिदियो, हार्ड डिस्क रिमुभ गरिदियो, ऱ्याम रिमुभ गरिदियो, त्यहाँ लगाएका वाइफाई कार्ड अथवा M2 card छ भने त्यसलाई पनि रिमुभ गरिदियो, एलसिडीलाई पनि रिमुभ गरिदियो। हातमा आइपुग्यो मदरबोर्ड, हैन? जब हातमा मदरबोर्ड आइपुग्यो अब उसले के गर्छ त, यहाँ पहिला पनि लाइन लगाइसकेको छ, एकचोटि लाइन लगाएर हेर्छ अब त्यो सर्टिङ छ कि छैन। यदि अब पनि यहाँ सर्टिङ रहेको छ भने that's the reason मदरबोर्डको कारणले सर्टिङ क्रिएट भएको रहेछ। अब मदरबोर्डमा कसको कारणले सर्टिङ क्रिएट भएको हो त्यो विषयमा अब हामी यहाँ जानकारी लिनेवाला छौँ। तर अब हामीले के चेक गर्ने यो विषयमा म तपाईहरुलाई डिटेलमा बताउन गइराखेको छु। तपाईको हातमा मदरबोर्ड आएपछि के गर्ने है। अब यसलाई ध्यानसँग सुन्नुहोला। तपाईसँग मदरबोर्ड प्रिभियस पुरानो मदरबोर्ड छ, Pentium, Celeron, dual core, core 2 duo, quad core भन्ने भने त्यो मदरबोर्ड र अहिलेका लेटेस्ट मदरबोर्डहरूलाई फिजिकली चेक गर्ने तरिका पनि फरक फरक हुन्छ। सर्वप्रथम तपाईले के गर्नुहोस् त, तपाईसँग मदरबोर्ड आउन बित्तिकै तपाईले के गर्नु पर्यो त, यसलाई डिस्चार्ज, आफूलाई डिस्चार्ज गर्नु पर्यो, हैन? इलेक्ट्रोस्ट्याटिक चार्ज। अहिलेका लेटेस्ट मदरबोर्डलाई समात्नुभन्दा पहिला तपाईले रिस्ट बेल्टको सहायताले ग्राउन्ड गर्नु पर्यो आफूलाई। ग्राउन्ड गरिसकेपछि मात्र यी बोर्डहरूलाई तपाईले समात्नु होला, हैन? स्ट्याटिक चार्जले पनि प्रब्लम क्रिएट गर्नु सक्छ। अब हाम्रो हातमा मदरबोर्ड आइसकेपछि हामीले के देख्नुपर्ने हुन्छ, यहाँ हामीले के के चेक गर्नुपर्ने हुन्छ, कसरी हामीले स्टेप बाई स्टेप चेक गर्छौँ, यी सम्पूर्ण कुराहरूलाई ध्यानसँग सुन्नुहोस्।
कुनै पनि ल्यापटपलाई, कुनै पनि डेस्कटप कम्प्युटरलाई बिगार्नुमा, ध्यानसँग सुन्नु होला तपाईँले, यो एकदम महत्त्वपूर्ण पोइन्ट हो। कुनै पनि टेक्निसियनको लागि अनिवार्य यो पोइन्ट दिमागमा राख्नुपर्ने हुन्छ। कुनै पनि ल्यापटपलाई, कुनै पनि डेस्कटपलाई बिगार्नुमा 50 देखि 70% हात रहेको हुन्छ डस्टको। ध्यानसँग सुन्नु होला, 50 देखि 70%। अघि तपाईँले ल्यापटप खोल्ने बेलामा सिमस ब्याट्रीलाई रिसेट गर्नुभयो, त्यसलाई हामी 10% मानौँ, हैन? 10% सिमस ब्याट्री अथवा ल्यापटप रिसेटको कारणले हाम्रो काम हुन्छ। तर म के भन्न सक्छु भने अहिलेको लेटेस्ट मदरबोर्डमा त 40% हुन्छ। 40% तपाईँको सिमस ब्याट्रीको फल्ट हुन्छ। ल्यापटप चलेन भनेर तपाईँसँग आयो भने तपाईँले त्यसलाई रिसेट गरिदिनुहोस्, रिसेट गर्न बित्तिकै अन हुन्छ। अब दोस्रो कारण जुन महत्त्वपूर्ण कारण छ, त्यो महत्त्वपूर्ण कारण हो डस्ट। डस्टको प्रब्लम पनि सामान्य प्रब्लम होइन। मैले भने तपाईँलाई 50 देखि 70% ल्यापटपको मदरबोर्डलाई बिगार्ने डस्ट हो। अब के गर्नु पर्यो त तपाईँले? अब तपाईँले यहाँ रहेको सम्पूर्ण डस्टलाई क्लिन गर्नु पर्यो। तपाईँले यहाँ यो सम्पूर्ण डस्टलाई क्लिन गर्नु पर्यो। जब तपाईँले यो डस्टलाई राम्रोसँग क्लिन गर्नुहुन्छ, अब क्लिन कसरी गर्ने त, यो कुरा पनि ध्यानसँग सुन्नु होला। पहिला पहिला के गर्थे त, पहिला पहिला टुथब्रस लिए अनि त्यहाँबाट घोट्न सुरु गरिदिए, अनि मजाले टुथब्रसले यो बोर्ड क्लिन हुन्थ्यो। अब अहिलेको बोर्डमा यसरी तपाईँले क्लिन नगर्नु होला। अहिलेको बोर्डमा यदि तपाईँले टुथब्रसले क्लिन गर्नुहुन्छ भने स्ट्याटिक चार्ज क्रिएट हुन्छ, अनि स्ट्याटिक चार्ज क्रिएट भएपछि मदरबोर्ड यदि चालु छ भने त्यो पनि बिग्रिन सक्छ। त्यसले गर्दाखेरि कसरी क्लिन गर्ने त, ESD electrostatic discharge brush मार्केटमा पाइन्छ, तपाईँले त्यो ब्रसको प्रयोग गर्न सक्नुहुन्छ। नर्मल साधारण टुथब्रस प्रयोग नगर्नुहोस्। एक। दुई, तपाईँले के गर्न सक्नुहुन्छ, यो बोर्डलाई क्लिन गर्ने बेलामा कटनको प्रयोग गर्न सक्नुहुन्छ, हैन? मोबाइल पसलमा तपाईँले एउटा सामान्य एउटा रुमाल जस्तो टावल देख्न सक्नुहुन्छ। त्यो टावलले स्क्रिनलाई निकाल्ने, क्लिन गर्ने, साफ गर्ने काम गर्छ। त्यो टावलले तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, कटनले क्लिन गर्न सक्नुहुन्छ। तपाईँले रेक्टिफाइड स्पिरिट एल्कोहलको प्रयोग गरेर तपाईँले यसलाई क्लिन गर्न सक्नुहुन्छ। छैन भने तपाईँले पेट्रोलको प्रयोग गर्न सक्नुहुन्छ, पेट्रोलले यसलाई क्लिन गर्न सक्नुहुन्छ। आइसोप्रोपाइल एकदम राम्रो बोर्ड क्लिनर केमिकल हो, यसको सहायताले बोर्डलाई क्लिन गर्न सक्नुहुन्छ। अब तपाईँले बोर्ड क्लिन गर्नुभयो, तपाईँलाई यति कन्फर्म भयो कि अब मेरो बोर्डमा डस्ट छैन। अब के गर्नु पर्यो त? अब तपाईँले यो मदरबोर्डसँग मिनिमम 10 मिनट बिताउनु छ है। अब टेक्निसियनको पहिलो काम के हो त? यो बोर्डलाई 10 मिनट मजाले हेर्नु। हेर्नुको अर्थ के हो त? अब यसरी हेरेर बस्ने होइन। अब हेर्नुको अर्थ के हो त? यहाँ धेरै कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ। ती कुराहरूलाई म यहाँ स्टेप बाई स्टेप बताउँदैछु। पहिलो काम हामीले डस्ट क्लिन गर्यौँ, सम्पूर्ण डस्ट हामीले यहाँ हाम्रो मदरबोर्डबाट हटायौँ। डस्ट हटाइसकेपछि अब यो बोर्डसँग हामी फेस टु फेस हुन्छ। फेरि एकपटक अब हामी फिजिकल ड्यामेज चेक गर्दैछौँ। फिजिकल ड्यामेज हामी के के चेक गर्नुपर्ने हुन्छ त? अब यहाँ रहेका सम्पूर्ण आइसी, यहाँ रहेका सम्पूर्ण मस्फेट, यहाँ रहेका सम्पूर्ण क्यापेसिटर, सम्पूर्ण कोइल र अन्य जति कम्पोनेन्ट यहाँ छन् ती सम्पूर्ण कम्पोनेन्टको पिन चेक गर्नुहोस्। पिन चेक गर्नुहोस्, यी कहीँ कुनै पिनमा कार्बन जमेको, खिया लाएको, कुनै मोइस्चरले ड्यामेज गरेको अथवा पिन जलेको त छैन। तपाईँले एक एक चिपलाई राम्रोसँग हेर्नुहोस्। सामान्य मसिनो ट्रान्जिस्टर, 3 खुट्टे ट्रान्जिस्टरलाई, 5 पिन रेगुलेटरलाई, 6 पिन आइसीलाई दुई पिन नन पोलराइज क्यापेसिटरलाई सम्पूर्णलाई 10 मिनट योसँग टाइम बिताउनुहोस्, 15 मिनट टाइम बिताउनुहोस् योसँग, अनि तपाईँले फिजिकली चेक गर्नुहोस्। It's my guarantee, 50 to 60% board तपाईँको आँखाले रिपेयर गरिदिन्छ। 50 to 60% board आँखाले रिपेयर गरिदिन्छ। कसरी रिपेयर गरिदिन्छ भने अब फिजिकल ड्यामेज चिन्न सक्नु पर्यो, हैन? सम्पूर्ण पोर्टलाई चेक गर्नुहोस्। कतिपय केसेसमा के हुन्छ, ल्यापटप बनाउनु बस्यो, ल्यापटप बनाउनलाई ल्यापटप बनाएछ बनाएछ, सर्टिङ हटाएछ, सबै गरेछ, पुरा each and every components of motherboard हामीले रिप्लेस गरिदियौँ, सर्ट कम्पोनेन्ट रिप्लेस गरिदियौँ, सर्टिङ हटेको छैन। यतापट्टि छुस्से हेर्दाखेरि युएसबी सर्ट भएर बसेको हुन्छ, अनि कहाँबाट हटोस् त? त्यही भएर मैले के भने 10 मिनट बिताउनुहोस्, 15 मिनट बिताउनुहोस्, यो बोर्डसँग सँगै बसेर यसलाई फेस टु फेस प्रपर लाइटिङमा यसलाई चेक गर्नुहोस्। कुनै पनि फिजिकल ड्यामेज यहाँ हुनु भएन, कनेक्टरहरू सम्पूर्ण ठिक हुनु पर्यो। कहिलेकाहीँ के हुन्छ हेर्नुहोस् है, कहिलेकाहीँ युजरले यहाँ हाम्रो अडियो पोर्टमा अडियो जेक इन्सर्ट गर्यो अनि निकाल्ने बेला त्यो भाँचियो, अडियो भित्रै छ, दुनियाँ चेक गरियो, कहीँ केही फल्ट भेटिया होइन, तर त्यो जेकले सर्ट गराइदिएछ अडियो। सो फिजिकलको अर्थ के हो त? तपाईँले त्यो चिजलाई सबभन्दा पहिला कन्फर्म गर्नु पर्यो छ कि छैन। अब छैन भने सम्पूर्ण आइसीहरूलाई चेक गर्नुहोस्। आइसीहरूलाई चेक गर्दाखेरि कतिपय आइसीहरूको हिटिङ भएर, सर्टिङ भएर कलरै फेड भएको हुन्छ, उसको कलरै फरक परिसकेको हुन्छ, ब्राउन ब्राउन ब्राउनिस टाइपको कलर भइसकेको हुन्छ। अब यदि त्यस्तो छ भने आँखाले हेरेरै हामी थाहा पाउन सक्छौँ। तपाईँले नर्मल आँखाले देख्न यदि तपाईँलाई गाह्रो भएछ भने तपाईँले मार्केटमा पाउने राम्रो लेन्सको प्रयोग गर्नुहोस्, लेन्सहरू पाउँछ। अब अहिले त हामी कुरा गर्नु पर्दाखेरि राम्रो राम्रो माइक्रोस्कोप मार्केटमा आइसकेका छन्। यदि हाम्रो आँखाले भेटाएन हामी लेन्सको प्रयोग गर्न सक्छौँ, लेन्सले भेटाएन भने हामी माइक्रोस्कोपको प्रयोग गर्न सक्छौँ। तर के गरौँ त, राम्रोसँग फिजिकली बोर्डलाई चेक गरौँ र हामीले अब यहाँ कुनै फिजिकल ड्यामेज छैन भन्ने कन्फर्म भइसकेपछि अब हामी के गरौँ त, नेक्स्ट फर्दर स्टेप अब हामी फलो गर्नुपर्ने हुन्छ, हैन? अब हामीले फलो गर्दाखेरि के गरौँ त, फिजिकल पनि हामीले चेक गरियो, डस्ट पनि हामीले यहाँबाट सम्पूर्ण क्लिन गरिसकियो। अब कुनै पनि आइसीमा कुनै पनि किसिमको कार्बन जमेको छैन, कुनै पनि किसिमको मोइस्चर छैन, हामीलाई थाहा भइसक्यो। सम्पूर्ण कुराहरू अब हामीले क्लिन गरिसकेपछि अब हाम्रो नेक्स्ट स्टेप जुन छ त्यो नेक्स्ट स्टेप छ testing of motherboard with the help of multimeter। अहिले हामीले लाइन दिनु छैन। अब हामी के गर्छौँ त, मदरबोर्डलाई अब हामी मल्टिमिटरको सहायताले चेक गर्न गइराखेका छौँ। कसरी चेक गर्ने त मल्टिमिटरको सहायताले? मल्टिमिटरलाई बर्जर मोडमा राख्ने। बर्जर मोडमा राखिसकेपछि हामीले ब्ल्याक प्रोबलाई ग्राउन्ड गरिदिने एन्ड रेड प्रोबलाई स्टेप बाई स्टेप, जुन मैले तपाईलाई block diagram of current path म पढाएको थिएँ, त्यही 8वटा सेक्सन, त्यही 9वटा सेक्सनमा हामीले वान बाई वान चेक गर्नुपर्ने हुन्छ। कसरी चेक गर्ने, के के चेक गर्ने, ती कुराहरूलाई म यहाँ तपाईहरूलाई बताउन गइराखेको छु। मल्टिमिटर लिएर जब हामीले यहाँ बोर्डमा चेक गर्छौँ, बोर्डमा चेक गर्ने बेलामा डिसी जहाँबाट हामी इन्सर्ट गर्छौँ त्यसको वरिपरि 19 भोल्ट क्रिएट हुन्छ। सो हामी नजिकको मस्फेटमा हामी चेक गर्छौँ सर्टिङ त छैन। यदि छैन भने अब हामी के गर्छौँ, अब हामी ब्याट्री चार्जिङ सेक्सनमा चेक गर्छौँ। म तपाईहरूलाई यहाँ यो बोर्डमा देखाउन चाहन्छु। सर्वप्रथम हामीले के गर्यौँ, जब हाम्रो डिसी इन्सर्ट भयो, डिसी इन्सर्ट भएपछि हामीले वरिपरि हामी चेक गर्यौँ सर्टिङ छ कि छैन। सेकेन्ड सेक्सन हामी यसको चार्जिङ सेक्सनमा पुग्छौँ, ब्याट्री र ब्याट्रीको वरिपरि यहाँ लगाइएको कोइल, अनि यो कोइलमा हामी ग्राउन्ड, ब्ल्याक, रेड दुवै टर्मिनललाई यसको कोइलमा राख्छौँ। यसको कोइलमा बिप बज्यो कि बजेन? यदि बिप बज्यो भने that mean 0 ohm direct shorting छ भने चार्जिङ सर्किटकै प्रब्लम हो। अब बिप बजेन भने यसलाई छोडिदिनुहोस्, यो ठिक छ। अब के गरौँ त? त्यसपछि जाउँ हामी हाम्रो भिकोर सेक्सनतर्फ, प्रोसेसर एरिया, हैन। यहाँ रहेका कोइलहरूमा हामी वान बाई वान चेक गरौँ। सम्पूर्ण कोइललाई दुवै टर्मिनलमा हामी टच गरौँ। 0 ओम सर्टिङ डिफ्लेक्सन आयो कि आएन? अब हुन सक्छ यहाँ बिप बज्यो, तपाईले यो केसमा के गर्नुस्, प्रोसेसरलाई रिमुभ गरिदिनुस्। अनि प्रोसेसर रिमुभ गरेर तपाईले अब यहाँ सर्टिङ चेक गर्नुस्। अब सर्टिङ आउँदैन। यदि सर्टिङ आयो that mean यो सेक्सनमा सर्टिङ रहेको छ। त्यसपछि तपाई के गर्नुस्, अब ब्याक साइडमा यहाँ हाम्रो साउथ ब्रिज, हाम्रो ग्रिन चिप रहेको छ। अब ग्रिन चिपलाई पनि सप्लाई दिने कोइल र क्यापेसिटर कहाँ छन् त्यसको तपाईले कोइलको दुवै टर्मिनलमा फेरि मल्टिमिटरको रेड प्रोबलाई लगाउनुस्, बज्यो कि बजेन। त्यसपछि ऱ्याम सेक्सनमा आउनुस्। ऱ्याम सेक्सनको कोइलमा तपाईले चेक गर्नुस् बिप आयो कि आएन। यदि आएन that means यहाँ पनि सर्टिङ रहेनछ। जुन हाम्रो 8वटा सेक्सनमा स्टेप बाई स्टेप कोइललाई हामीले चेक गरिसकेपछि अब सम्पूर्ण क्यापेसिटरलाई चेक गरौँ। Either it may be polarize or non polarize, दुईटै हुन सक्छ, पोलराइज नन पोलराइज। तपाईहरुलाई यो कुरा एकदम ज्ञात हुनुपर्छ कि क्यापेसिटरको दुवै टर्मिनलमा बिप बज्दैन। यदि क्यापेसिटरको दुवै टर्मिनलमा बिप बजेको छ भने that means सर्टिङ। अब तपाईले फेरि वान बाई वान सम्पूर्ण सेक्सनका पोलराइज एन्ड नन पोलराइज सम्पूर्ण क्यापेसिटरमा सर्टिङ चेक गर्नुस्। यहाँ पनि सर्टिङ आएन, that mean अब सर्ट छैन। हामी अन्य चिजहरूलाई चेक गर्नुपर्ने हुन्छ। यदि सर्टिङ आयो भने तपाईले के गर्नु पर्यो त? अब त्यो सर्टिङलाई रिमुभ गर्नु पर्यो। ऱ्याम सेक्सनको कोइलमा सर्टिङ आइदियो भने के गर्नुस् त? अब त्यसलाई ऱ्याम सेक्सनलाई मात्रै चेक गर्नुस्, अन्त चेक गर्नु पर्दैन, हैन। तपाईको भिकोर सेक्सन एरियामा भिआरएम सेक्सनमा यदि तपाईको वरिपरि सर्टिङ आइदियो भने कहीँ चेक गर्नु पर्दैन, त्यही सेक्सनलाई मात्रै चेक गर्नुस्। अब यदि सर्टिङ चेक गरिसकेपछि तपाईले इजिली सर्टिङ रिमुभ गर्न सक्नुहुन्छ। सर्टिङ रिमुभ गरेर लाइन इन्सर्ट गर्नुस्। लाइन इन्सर्ट गर्दा अब यदि सर्टिङ आएन भने that means समाधान भइसक्यो। अब हामीले सर्टिङ रिमुभ गर्यौं, हाम्रो बोर्डमा कहीँ पनि अब सर्टिङ छैन। पहिलो स्टेप मल्टिमिटरको सहायताले हामीले सर्टिङ हेर्यौं, सर्टिङ हेरेर हामीले हटायौं, सर्टिङ छैन। अब हामीले दोस्रो काम के गर्नु पर्यो त? अब मल्टिमिटरले चेक गरिसकेपछि अब हामीले लाइन इन्सर्ट गर्नु पर्यो। अब ध्यानसँग सुन्नु होला, किन अब यही काम हामीले गर्नुपर्छ, हैन। पहिलो काम तपाईले ल्यापटपलाई बाहिरबाट फिजिकली चेक गर्नुभयो। पहिलो काम ल्यापटपलाई बाहिरबाट चेक गरिसकेपछि त्यसको दोस्रो काम ल्यापटपको सम्पूर्ण डिभाइसलाई वान बाई वान हटाएर तपाईले चेक गर्नुभयो। ल्यापटपको सम्पूर्ण डिभाइसलाई वान बाई वान हटाइसकेपछि मदरबोर्ड तपाईहरुको हातमा आयो। तपाईले तेस्रो काम के गर्नुभयो त? मदरबोर्डलाई पूर्ण रूपमा क्लिन गराउनु भयो, डस्ट फ्री गराउनु भयो। तेस्रो काम गरिसकेपछि चौथो काम तपाईले फिजिकली यो मदरबोर्डसँग 10 देखि 15 मिनट पूर्ण रूपमा बिताउनु भयो। तपाईले एक एक आइसीलाई चेक गर्नुभयो, एक एक कम्पोनेन्टलाई चेक गर्नुभयो, तपाईले कहाँ कहाँ कार्बन जम्या थियो सबै कार्बन हटाउनु भयो, कुनै फिजिकल ड्यामेज थियो भने त्यसलाई तपाईले हटाउनु भयो। अब तपाईले यो सम्पूर्ण काम गरेर भ्याइसकेपछि नेक्स्ट काम मल्टिमिटरको सहायताले सर्टिङ चेक गर्नु। यदि सर्टिङ रहेको छ भने रिमुभ गर्नुपर्ने हुन्छ, हैन। एन्ड अब लास्टमा हामीले के गर्नेवाला छौँ त? अब हामी लास्टमा सप्लाई इनपुट गर्नेवाला छौँ। सप्लाई इनपुट गरिसकेपछि अब हामी स्टेप बाई स्टेप चेक गर्छौँ। सो फेरि सप्लाई इनपुट गरिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ त? यही आठवटा सेक्सनलाई हामीले चेक गर्नुपर्ने हुन्छ। यही आठवटा सेक्सनलाई तपाईले सिक्वेन्सियली सम्झिनु पर्यो। तपाईको दिमागमा यही आठवटा सेक्सन एकदम घोकेर राख्नुस्, कण्ठ पारेर राख्नुस्। यो आठवटा सेक्सनको सिक्वेन्स तपाईको दिमागमा हुनु पर्यो। कुन कुन सेक्सन त? पहिलो 19 भोल्टको सेक्सन। यो भोल्ट इन्सर्ट गरिसकेपछि यसको वरिपरिको एरिया 19 भोल्ट तपाईको दिमागमा हुनै पर्यो। 19 भोल्टको सेक्सनलाई सर्वप्रथम चेक गर्नुपर्छ। दोस्रो सेक्सन कहाँ जाने त? दोस्रो सेक्सन ब्याट्री चार्जिङ सेक्सनमा जानु पर्यो। ब्याट्री चार्जिङ सेक्सन उसको वरिपरिको एरिया तपाईले चेक गर्नै पर्यो। तेस्रो सेक्सन कहाँ जाने त? ऱ्याम सप्लाई बन्नै पर्यो। ऱ्याम सप्लाई उसको वरिपरिको सेक्सन उसको एरियालाई तपाईले चेक गर्नै पर्यो। चौथो सेक्सन कहाँ जाने त? हाम्रो सीपीयू को कोर सेक्सन, सीपीयू को कोर सेक्सन एरियालाई चेक गर्नै पर्यो। त्यहाँ सप्लाई बनेको छ कि छैन भन्ने जानकारी हुनु पर्यो। पाँचौं सेक्सन कहाँ जाने त? 1.8 भोल्टको सप्लाई, 1.8 भोल्टको सप्लाई बन्नै पर्यो। यदि 1.8 भोल्टको सप्लाई बनेको छैन भने अब हाम्रो मदरबोर्डले काम गर्दैन। नेक्स्ट कहाँ जाने त? 1.05 भोल्टको सप्लाई, 1.05 भोल्टको सप्लाई बनेको छैन भने अब हाम्रो मदरबोर्डले काम गर्दैन। सो 1.5 भोल्टको सप्लाई चेक गर्नु पर्यो। आफ्टर that हामीले भिसिसिएसए भोल्टेज हामीले चेक गर्नुपर्ने हुन्छ। भिसिसिएसए भोल्टेज बनिया छ कि छैन। यदि यो भिसिसिएसए भोल्टेज बनिया छैन भने हाम्रो मदरबोर्डले काम गर्दैन। सो स्टेप बाई स्टेप हामीले यी सम्पूर्ण सेक्सनहरूलाई चेक गर्नुपर्ने हुन्छ। अनि चेक गरिसकेपछि मात्र हामीले मदरबोर्ड ओके हो कि होइन भन्ने जानकारी हामीले थाहा पाउन सक्छौँ। अब यी सम्पूर्ण सप्लाई पाथलाई तपाईले डिसी जेक लगाएर चेक गर्नुभयो। चेक गर्दाखेरि पनि अब हाम्रो ल्यापटप अन भएको छैन। अब के गर्ने त? है, स्टेप एकदम राम्रोसँग बुझ्नु होला। यो स्टेपलाई हामीले गर्नै पर्ने हुन्छ। यदि हामीले ल्यापटप रिपेयर गर्नु छ भने सबभन्दा पहिला फिजिकल ड्यामेज चेक गर्नु, दोस्रोमा तपाईले अब वान बाई वान सबै डिभाइसहरूलाई डिस्कनेक्ट गर्नु, तेस्रोमा तपाईले मदरबोर्डबाट डस्ट क्लिन गर्नुस्, चौथोमा तपाईले फिजिकली मदरबोर्डसँग 10-15 मिनट बिताउनुस् र सम्पूर्ण पार्ट्सहरूलाई one by one physically check गर्नुस्, पाँचौँमा तपाईले मल्टिमिटरको सहायताले सर्टिङ चेक गर्नुस्, कहाँ कहाँ छ, छ भने हटाउनुस्, छैन भने अब अगाडि बढ्नुस्, छैटौँमा तपाईले अब सप्लाई दिनुस् र सप्लाई दिएर आठवटा सेक्सनमा वान बाई वान तपाईले सम्पूर्ण भोल्टेजहरूलाई चेक गर्नुस्। अब चेक गरिसकेपछि पनि मदरबोर्ड बनेन। अब के गर्ने त? अब जानुपर्ने हुन्छ हामी सिग्नलतर्फ। अब बल्ल हाम्रो काम हुन्छ सिग्नलको। अब सिग्नल भनेको के हो त? यो एकदम ध्यान दिनु होला। जब सप्लाई पाथ पूर्ण रूपमा बनिसकेका हुन्छ त्यसपछि सिग्नलले आइसीहरूलाई कन्ट्रोल गर्ने काम गर्दछ। अब यी सिग्नल सम्पूर्ण आइसीमा हुन्छ। जस्तो चार्जिङ आइसी छ, तपाईको चार्जिङ आइसीमा जबसम्म सिग्नलहरू आउँदैन, कन्ट्रोल सिग्नलहरू पुग्दैन, तबसम्म चार्जिङ आइसीले काम गर्दैन, हैन? सुपर आइओले सिग्नल जनरेट गर्नु पर्यो, प्रोसेसरबाट सिग्नल आउट हुनु पर्यो, हाम्रो ग्रिन चिपले सिग्नल आउट गर्नु पर्यो। ती सम्पूर्ण सिग्नलहरूलाई अब हामीले चेक गर्नुपर्ने हुन्छ। अब सिग्नल बन्या कि नै त्यसलाई सिग्नल पाथमा हामी चेक गर्न सक्छौँ। जस्तै हाम्रो चार्जिङ आइसीमा सिग्नल बन्यो कि नै, सुपर आइओमा बन्यो कि नै। अब यो सिग्नलहरूलाई चेक गर्नलाई हामी डिएसओ को मद्दत पनि लिन सक्छौँ। डिएसओ को सहायताले हामीले चेक गर्छौँ हाम्रो सिग्नलले काम गरेको छ कि गरेको छैन। सिग्नलहरू सबै चेक गरिसक्यौँ। अब यसपछि हामीले के चेक गर्नुपर्ने हुन्छ त? यसपछि हामीले क्लक चेक गर्नुपर्ने हुन्छ। Clock is the most important signal जुन हाम्रो क्रिस्टलहरूबाट जनरेट हुने गर्छ। आरटिसी क्रिस्टलले क्लक जनरेट गर्छ, बेसिक क्रिस्टलले क्लक जनरेट गर्छ, ल्यान क्रिस्टलले क्लक जनरेट गर्छ। सो हाम्रो अब सिग्नलहरू पछि हामीले क्लक चेक गर्यौँ, हाम्रो आरटिसी क्रिस्टल चेक गर्यौँ, बेसिक क्रिस्टल चेक गर्यौँ, हाम्रो मदरबोर्डमा रहेका सम्पूर्ण क्रिस्टलहरूलाई हामीले वान बाई वान चेक गर्यौँ। ओके छ कि छैन? अब हामीले क्रिस्टल पनि चेक गर्यौँ, क्लक पनि चेक गर्यौँ, सिग्नल पनि चेक गर्यौँ। अब हामीले चेक गर्नुपर्ने हुन्छ डाटा। डाटा बन्या छ कि बन्या छैन? अब अब डाटालाई हामीले सोर्स टु डेस्टिनेसन हुन सक्छ, उसको पाथ, उसको ट्र्याक, यहाँ रहेका मदरबोर्डका ट्र्याक ड्यामेज छन् कि। सो हामीले सुरुमा फिजिकली त चेक गर्यौं, तर यो मदरबोर्डमा फिजिकली चेक गर्दा पनि कहिलेकाहीँ हाम्रो दिमागले भेट्दैन। किन भेट्दैन भन्दाखेरि यो मदरबोर्ड अगाडि देखिएका कम्पोनेन्ट र पछाडि रहेका कम्पोनेन्टमा मात्र सीमित छैन। यो मदरबोर्डमा लेयर हुन्छ। कतिवटा लेयर हुन्छ त? यो मदरबोर्डमा 5वटा लेयर हुन्छ, यो मदरबोर्डमा 6वटा लेयर हुन्छ, यो मदरबोर्डमा 7वटा लेयर हुन्छ, यो मदरबोर्डमा 8वटा लेयर हुन्छ, 9वटा लेयर हुन्छ। अब यो लेयरमा सिग्नल ट्रान्सफर गरेको हुन्छ। सो हाम्रो आँखाले फिजिकली देख्न सक्ने भनेको हामीले बाहिरी लेयरहरूलाई हो, भित्री लेयरहरूलाई हामीले देख्न सक्दैनौँ। अब भित्री लेयरलाई देख्ने काम दुईटा डिभाइसले गर्छ। पहिलो डिभाइस मल्टिमिटर एन्ड दोस्रो डिभाइस हाम्रो डिएसओ। सो अब हामीले सबभन्दा पहिला सिग्नल चेक गरौँ, त्यसपछि क्लक चेक गरौँ, त्यसपछि डाटा चेक गरौँ मल्टिमिटरको सहायताले अनि डिएसओ को सहायताले। अब यदि सम्पूर्ण डिभाइसहरू हामीले स्टेप बाई स्टेप चेक गरिसकेपछि हाम्रो मदरबोर्डले अब प्रपर काम गर्न सक्छ। फल्टी कम्पोनेन्ट्स कुन छ, कहाँ सिग्नल पुगेको छैन, कुन रेगुलेटरले काम गरेको छैन, कुन आइसीले काम गरेको छैन, त्यसलाई हामी निकालेर रिप्लेस गर्ने, हैन। अब कसरी त यो कुरालाई अब म फाइनली तपाईहरुलाई बताउन गइराखेको छु, ध्यानसँग सुन्नुहोला। अब हामीले सम्पूर्ण कुराहरूलाई स्टेप बाई स्टेप चेक गर्यौं भने 8वटा जुन हाम्रा महत्त्वपूर्ण सेक्सनहरू छन् ती सेक्सनहरूलाई फेरि सिक्वेन्सियली सुन्नुस् र बुझ्नुस्। सम्पूर्ण मदरबोर्ड रिपेयरिङका स्टेप यही 8वटा सेक्सनमा सीमित हुन्छ। First 19 volt regulator, second charging section, third तपाईको CPU vCore section area, fourth तपाईको र्याम सेक्सन एरिया, 5 तपाईको 1.8 भोल्ट, 6 तपाईको 1.05 भोल्ट, 7 तपाईको 3 भोल्ट र 5 भोल्टको रेगुलेटर एन्ड 8 नम्बर तपाईको जीएफएक्सन कोर सेक्सन एरिया। यो 8वटा सेक्सनलाई तपाईले दिमागमा राख्नुस्, कण्ठ पार्नुस्। यति 8वटा सेक्सनको कम्बाइन्ड रूपमा खेला हाम्रो ल्यापटप रिपेयरिङ, ठिक छ। सो यो चिजलाई हामीले one by one step by step गर्नुपर्ने हुन्छ। मैले भनेका सम्पूर्ण स्टेपलाई फलो गर्नु पर्यो। यदि तपाईले यो स्टेपलाई फलो गर्नु भएन भने तपाईको लागि रिपेयरिङ एकदम गाह्रो हुन्छ, तपाईले बुझ्न सक्नुहुन्न। सम्पूर्ण कम्पोनेन्टकै खेल हो यसमा, तर स्टेप जान्नु पर्यो, हैन। सो एकपटक म फेरि रिभाइज गर्दैछु, तपाईहरुले यो चिजलाई फेरि बुझ्नुहोस्, हैन। एन्ड त्यसपछि मात्र हामी बोर्डतर्फ जान्छौँ। नम्बर 1, जब हाम्रो हातमा ल्यापटप आइपुग्छ हामीले फिजिकल ड्यामेज सम्पूर्ण चेक गरौँ। फिजिकल ड्यामेज केही नदेखिएपछि सेकेन्ड स्टेपमा हामी त्यसका सम्पूर्ण डिभाइसहरूलाई रिमुभ गरौँ। जब सम्पूर्ण डिभाइसलाई हामी रिमुभ गर्छौँ, लगभग हामीले रिमुभ गर्दा हामीले फल्ट त्यही थाहा पाउन पनि सक्छौँ। सम्पूर्ण डिभाइसलाई रिमुभ गरिसकेपछि मदरबोर्ड हाम्रो हातमा आइसकेपछि मदरबोर्डलाई क्लिन गरौँ। मदरबोर्डलाई क्लिन गरिसकेपछि मदरबोर्डसँग समय बिताउँ अनिवार्य यो। फेरि तपाईलाई के लाग्ला, अब त मलाई थाहा भइसक्यो यार, अब त म गर्न सक्छु मजाले, केही छैन मलाई। न, यदि तपाईलाई थाहा भइसकेको छ भने पनि तपाईले एकचोटि यो बोर्डसँग समय बिताउनुहोस्। किन के हुन्छ भन्दाखेरि तपाईले थाहा भएको फल्टलाई रिपेयर गर्नुभयो, बोर्ड ओके भयो। तर तपाईले जब फिट गरेर बोर्ड चलाउनुहुन्छ त्यसपछि अर्को कुनै फल्ट त्यहाँ देखिन सक्छ चलिसकेपछि। सो के गर्नुहोस् त, यो स्टेपलाई फलो गर्नुहोस्, एकदम समय बिताउनुहोस्, 10-15 मिनट त्योसँग समय बिताइसकेपछि बल्ल तपाईँ मल्टिमिटरको सहायताले सर्टिङ चेक गर्नुहोस्। मल्टिमिटरको सहायताले सर्टिङ चेक गरेर भ्याएपछि यदि रहेछ भने सर्टिङ हटाइदिनुहोस्, छैन भने सप्लाई दिएर चेक गर्नुहोस्। सप्लाई दिएर चेक गर्ने बेलामा यो 8वटा सेक्सनलाई तपाईहरुले एकदम दिमागमा राख्नुहोस्। सप्लाई चेक गरेर भ्याएपछि अब सिग्नल चेक गर्नुहोस्। सिग्नल, क्लक र डाटा अनिवार्य रूपमा हामीले यो चिजलाई चेक गर्नुपर्ने हुन्छ with the help of multimeter and DSO को सहायताले। एन्ड सम्पूर्ण चिजलाई चेक गरिसकेपछि बल्ल हामी रिपेयरिङतर्फ जान सक्छौँ। अब डाटा कहाँ हुन्छ त, यो कुरालाई सुन्नुहोस्। अब डाटा भनेको कहाँ हो त? डाटा भनेको बायोस। तपाईँको डिभाइसको सम्पूर्ण इन्फर्मेसन कहाँ हुन्छ त? बायोसमा हुन्छ। तपाईँको ल्यापटपको सम्पूर्ण इन्फर्मेसन कहाँ हुन्छ त? बायोसमा हुन्छ। अब के गर्नु पर्यो त? तपाईँले सबै चेक गर्नुभयो, फिजिकल चेक गर्नुभयो, क्लिन गर्नुभयो, मदरबोर्डसँग सम्पूर्ण समय बिताएर तपाईँले पुरा हेर्नुभयो, सिग्नल चेक गर्नुभयो, क्लक चेक गर्नुभयो, तब पनि ल्यापटप अन छैन। अब के गर्नु पर्यो त? अब बायोस प्रोग्राम गर्नु पर्यो। इसी छ भने इसी प्रोग्राम गर्नु पर्यो, बल्ल तपाईँको ल्यापटप अन हुन्छ। सो अब बायोसको खेला। तपाईँको ल्यापटपमा, तपाईँको ल्यापटपको मदरबोर्डमा 40 to 80% बायोसले बिगारेको हुन्छ। 40 मैले किन भनेको छु भन्दाखेरि पहिला पहिलाका जुन मदरबोर्डहरू थिए त्यसको मदरबोर्ड, त्यसको बायोस, त्यसको प्रोग्राम अलि थोरै हुने गर्थ्यो, हैन? जस्तै तपाईँको मानव 512 KB, 1 MB, 2 MB, 4 MB। अब अहिलेको बायोसमा तपाईँ जानुहुन्छ भने अहिले बायोसको प्रोग्राम हुन्छ 2 MB, 4 MB, 8 MB, 16 MB, 32 MB, 32 MB सम्मको प्रोग्राम हुन्छ। अहिले लेटेस्टमा तपाईँको 64 MB को प्रोग्राम आउन लागिसकेछ। त्यही भएर most important data will be store inside of our BIOS chip. So तपाईँले के गर्नु पर्यो त? बायोस प्रोग्राम गर्नु पर्यो। एन्ड बायोस प्रोग्राम गरिसकेपछि तपाईँको ल्यापटप अब अन हुन्छ। सो बायोस पनि एउटा महत्त्वपूर्ण टपिक हो। सो तपाईँले डाटालाई पनि एकदम दिमागमा राख्नु पर्यो। That is our introduction class of laptop motherboard. Laptop रिपेयरिङलाई अझै सहज र सजिलो बनाउने प्रयासले आजको यो भिडियो हामीले तपाईँहरू सामु प्रस्तुत गर्यौँ। आशा गर्दछौँ आजको यो भिडियो तपाईँहरूलाई पक्का पनि मन परेको होला। यदि मन परेको छ भने हाम्रो युट्युब च्यानल चिप लेभल गुरुजीलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। आगामी नेक्स्ट भिडियोहरूमा योभन्दा पनि राम्रो टेक्निकल भिडियो तपाईँहरू समक्ष ल्याउने बाचाको साथ म चिप लेभल गुरुजी लक्ष्मण भुषाल तपाईँहरूसँग बिदा चाहन्छु। हस्, धन्यवाद।